Hello my beautiful people over here, namaste. It's me Priya. Welcome back to my channel Mercy Beauty. Friends, आज म तपाईहरुलाई भुजिया दालमुटको रेसिपी सेयर गर्छु है त। सबैभन्दा सुरुमा मैले धनियाँ, जिरा अनि सोप एकैछिन रोस्ट गरेँ। यसलाई एकैछिन सेकेको जस्तै गर्नुपर्छ है त। त्यसलाई बेसी डढाउनु चाहिँ हुँदैन, नभए त्यसको एरोमा चाहिँ उड्छ। एकैछिन रोस्ट गरेर पिस्नु सजिलो होस् भनेर अनि मिक्सर ग्राइन्डरमा हालेँ, एकैछिन सेलाएर, तातो हाल्नु हुँदैन नि। अनि त्यसपछि मैले खुर्सानीको धुलो हालेँ, त्यसपछि हिङ हालेँ, अनि यो सिट्रिक एसिड अलिकति हालेँ, अनि यो गोलमरिच हालेँ। अनि मजाले मैले ग्राइन्ड गरेर मैले पाउडर रेडी पारेँ, भुजिया पाउडर। त्यसपछि मैले यो बेसन लिएँ। बेसनलाई चाहिँ पहिला चाल्नुपर्छ है, तपाईँ एकदमै चाल्नु चाहिँ जरुरी छ। चाल्यो भने चाहिँ हल्का हुन्छ अनि हावा भरिन्छ, एयर फर्म हुन्छ, राम्रो हुन्छ। अनि मैले त्यसमा मरिचको धुलो हालेँ, त्यहाँ सेतो नुन हालेँ, बिरे नुन हालेँ, अनि अलिकति हिङ हालेँ। त्यसपछि मैले अलिकति खुर्सानीको धुलो हालेँ अनि तातो तेल हालेँ, रिफाइन तेल हो। अनि मजाले फेरि यसलाई मिक्स गरेर त्यसपछि मैले यसरी पानी गुन्ने, आँटा गुनेको जस्तै गुने, डो बनाएँ। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि यसरी पानी हातमा भिजाएर अलिकति हो त्यसरी मजाले मुछेर अनि डल्लो यसरी बनाएर एकैछिन 15 मिनट जस्तो रेस्टमा दिनुपर्छ। अब आफ्टर 15 मिनट्स मैले यो भुजिया मेकर हो, एकदमै राम्रो हुन्छ यो भुजिया मेकरमा बनाउनु भयो भने चाहिँ। यो मैले सबैभन्दा सानो दुलो भएको होल भएको मैले लिएर अनि सबैमा तेल लगाएँ, यसरी ग्रिस गरिदिएँ। तेल लाउनु चाहिँ जरुरी छ नि, फेरि टालिन्छ। यसरी सबैपट्टि तेल लगाइदिएर त्यो रेस्टको बादमा चाहिँ अब मैले यो चाहिँ फिलिङ भर्दैछु। यसरी भर्ने। तेल मैले तातो तताइराखेको छु। तेल चाहिँ हाई हिट हुनुपर्छ है त, हाई फ्लेममा। यसरी मजाले
अब त्यो फेरि वालको उयो हुनुपर्छ
यो राइट ह्यान्डले हुँदैछ नि त यहाँ।
घुमाई घुमाई कस्तो मजाको बनिन्छ यहाँ हेर्नुहोस्, कस्तो राम्रो। अब तपाईँको त्यो एकदमै त्यो फिज बन्द भएपछि मात्रै पल्टाउने, एकैछिनमा पल्टाउने होइन, एकैछिन राखेर चाहिँ पल्टाउने।
त्यो उसको चाहिँ मात्रै गर्थ्यो सेतो नम्बरमा भयो
त्यसपछि मेरो रेडी भयो। मैले अर्को यहाँ लिएको छु, अर्को डिजाइन लिएको छु। हेरौँ यो अर्को डिजाइनमा कस्तो हुन्छ। यसरी खोल्ने, खोलेर चेन्ज गर्नु मिल्छ। कस्तो सजिलो छ, डिजाइन डिजाइनको आउँछ, भेराइटिज कस्तो राम्रो राम्रो डिजाइन आउँछ कि तपाईँले जस्तो सुकै बनाउँदा पनि हुन्छ।
त्यो लट्ठी हुन्छ नि, त्यो हातमा भारी चाहिँ गतिलो देखायो हो, घाँस चाहिँ कम्ती हो।
यसरी गरेर
अङ्कलले चाहिँ मरिन्जेल बोक्दा छ नि त, खाँदी खाँदी हिँड्यो अङ्कलले।
तेल चाहिँ मेरो हाई नै छ फ्लेम।
ए त्यस्तो खालको मान्छे।
यो चाहिँ अलिकति लो टु मिडियममा बनाउनु पर्छ है त। यो चाहिँ अलिक मोटो छ त, त्यस कारणले गर्दाखेरि लो टु मिडियम गरेर चाहिँ भित्र पाक्नु पर्यो नि त यो। अनि यो चाहिँ हो मुसुर दाल। मुसुर दाल यो बोक्रा भएको मुसुर दाल हुन्छ नि, मसिनो। यो बेलुकै मैले अलिकति सोडा, खाने सोडा हालेर मैले भिजाइराखेको थिएँ। यो भिजाएको मुसुर दाल हो, बोक्रा भएको। अनि त्यसलाई पनि मैले भुटेँ। कस्तो मिठो हुन्छ यो दालमुटमा भेट्छ नि है यो मुसुर दाल, कस्तो मिठो टेस्ट आउँछ। अनि त्यसपछि यो रोस्टेड चाना हो, यो बोक्रा छिलेको। अनि यसलाई पनि म अलिकति फ्राई गरिदिएँ। अनि अब म बुनिया बनाउँछु है त। बुन्दिया बनाउनुको लागि चाहिँ मैले यसरी पानी हालेँ, अलिकति बनाएँ। त्यसमा दालमुटमा अलिअलि कता कता बुनिया पनि भेट्नुहुन्छ नि तपाईँहरूले। अनि यस्तो कन्सिस्टेन्सी हुनुपर्छ, यस्तो यहाँ ड्रप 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 झरेको देख्नुहुँदैछ, हो यत्तिकोमा हुनुपर्छ। अनि हरियो ग्रिन कलर हाल्छु है त, ग्रिन कलरको बुन्दिया बनाउँछु यो फुड कलर हालेको। अनि त्यसपछि झर्नाले, झर्ना त तपाईँहरूकोमा सबैकोमा हुन्छ घरमा है, पुरी तल्ने झर्ना। अनि त्यसले यसरी मजाले मजाको बनिन्छ बुन्दिया। अनि यसरी चलाइदिने, हेर्नुहोस् कस्तो मजाको क्रिस्पी क्रिस्पी कस्तो मजाको भयो। अनि यो हो कडी पत्ता। यो कडी पत्ता चाहिँ एकदमै हालेको चाहिँ राम्रो है, तपाईँ एकदमै राम्रो फ्लेभर दिन्छ कडी पत्ता चाहिँ। दालमुट भुजियामा कडी पत्ता हाल्नुभयो भने एकदमै मिठो टेस्ट हुन्छ। अनि यो क्रिस्पी भइन्जेलसम्म यसरी भुट्ने। त्यसपछि मैले अलिकति बदाम पनि हालेँ अनि यसलाई पनि भुटिदिएँ। यहाँ हेर्नुहोस् क्रन्ची, कस्तो मजाको क्रन्ची क्रन्ची भएको छ। अब मैले त्यो अघि पिसेको मसला हालिदिएँ। त्यसपछि यो मैले नुन हालेँ, फेरि कालो नुन हालेँ, आमचुर पाउडर हालेँ। त्यसपछि यो पाउडर सुगर, चिनीको पाउडर, चिनी घरमा पिसेको चिनी। अलिक अब यसमा टेस्ट चाहिँ पिरो, अमिलो, गुलियो त्यस्तो फ्लेभर आउँछ नि त, त्यस्तो टेस्ट आउँछ, एकदमै मिठो हुन्छ। चिनी हालेन भने तपाईँको पिरो र अमिलो हुन्छ, अनि चिनी हाल्नुभयो भने चाहिँ गुलियो, अमिलो, पिरो मिठो हुन्छ नि त। हेर्नुहोस् क्रन्ची क्रन्च क्रन्च, चिसो भयो भने अझै क्रन्ची हुन्छ। अझै सेलिएको छैन नि त राम्रो। यसरी मजाले गरेर मजाले बनाएर पार्टीतिर एकदमै यसरी बनाएर तपाईँहरूले एकदमै गेस्टहरूको तारिफ सुन्नु कस्तो राम्रो हुन्छ है। यसरी हाइजेनिक हुन्छ, घरमा यसरी बनाएर राख्नुहोस्, स्टोर गरेर खाएर हेर्छु त। यम्मी टेस्टी टेस्टी, यति क्रन्ची क्रन्ची यसरी स्टोर गरेर राख्नुहोस्, एकदमै राम्रो नानीहरूलाई घरमा टी टाइम स्न्याक्सको लागि पनि एकदमै राम्रो हुन्छ। Thank you for watching.